सबैलाई थाहा छ। आज यति धेरै मान्छेहरू नेपाली फिल्म इन्डस्ट्री सम्मानद्वारा यहाँलाई सम्मानित गरिएको छ। त्यसै गरी आउँदै हुनुहुन्छ जसलाई अलि भिडमा अड्किनु भयो जस्तो लाग्यो। धेरै धेरै बधाई। युवा पुस्ताहरूलाई नेतृत्व गर्दै आजको यस नेपाल आइस प्राइम अवार्डमा स्टार अफ the इयरद्वारा सम्मानित व्यक्तित्वलाई ताली बजाएर स्वागत गरिदिउँ प्रदीप खड्काज्यूलाई। खादा र फुलमाला सहित
Please, please, भाइ, एक्सक्युज मी।
र सम्मान पत्र पनि। एकचोटि फेरि बधाई। र त्यसै गरी अर्का एकजना होनहार युवती जसले
र अत्तरिया भन्ने ठाउँमा बस्न पर्ने थियो, त्यहाँ सामान्य होटेल रहेछ, किनभने ठाउँ पनि त्यस्तै थियो। र उहाँहरूले के भनिदिनु भयो भने तपाईँहरू धनगढी गएर ठुलो होटेलमा बसिदिनुहुन्छ, जहिले पनि बोर हुन्छ, यसपालि यहीँ बसिदिनुहोस् भन्नुभयो अहिलो दिनै। अनि ल भनेर बस्न गएको त होटेल अलिक त्यस्तै रहेछ, अनि साह्रै बैराग लाग्यो। अनि मैले चाहिँ आयोजकलाई के भने भने मैले न्यु खोज्नु भएन, कोमल दिदीको न्यु हाल्न पऱ्यो भनेर। कोमल दिदी चाहिँ अलिक ढिला आइपुग्नुहुन्थ्यो नेपालगञ्जतिरबाट। ए हजुर हामी त बसौँला हुन्छ, कोमल दिदीले मान्नुहुन्न नि, कोमल दिदीले त कहाँ त्यत्रो रेडियो नेपालमा समाचार पढ्ने त्यत्रो गायिका नि यहाँ हुँदैन नि हजुर भनेर कोमल दिदी आउँदाखेरि यो त हुँदैन छोटु भन्नु होला र आफू नि अन्त अलि राम्रो ठाउँमा बस्न पाइला भनेर पुरै हालेँ। अब एकताल आउन दिउँ, अब कोमल दिदीलाई नि सम्झाउँ, अब मान्नुभएछ भने मान्नुभएछ, मान्नु भएन भने अनि विकल्प सोचौँला नि है दिदीजी भने। कोमल दिदीलाई कुरेर बसेको छु, बसेको छु, बसेको छु, आउनुभयो, दिदी नमस्ते, के छ छोटु, ठिक छ, तिमीहरू कतिखेर आइपुग्यौ भन्नुभयो। हामी भर्खर आएको दिदी नि, के छ, होटेल खत्तम छ दिदी, माथि गएर हेर्नु त भने, हो र खोइ खोइ हेरौँ त भने। माथि गएर पुरै सबै हेरिसकेपछि दिदी यस्तो पनि सुत्ने भएन नि भन्नु न हजुर सिनियर मान्छे भने त, छोड्देऊ छोटु, हामी कलाकारहरूले त्यस्तो गर्नु हुँदैन, जहाँ जस्तो छ त्यसैमा एडजस्ट हुनुपर्छ, एक रात यहाँ सुत्दा के जान्छ, नो प्रब्लम, गो हेड, मलाई त ठिक छ भनिदिनु भयो। त्यो आयोजक पुलुक्क मेरो मुख हेरेर तँलाई पढ्नु सबभन्दा नराम्रो कोठामा चाहिँ मलाई पारे।
हेलो।
कलाकार सङ्घद्वारा आयोजित फान अवार्ड 2073 का सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, संरक्षकज्यू, पूर्व संरक्षकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विशिष्ट चलचित्रकर्मीज्यूहरू, फान अवार्ड 2073 का निर्णायकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विज्ञापनदाताहरू, फान अवार्डका व्यावसायिक सहकर्मी के एडभर्टाइजिङका प्रमुखज्यू, उपस्थित सम्पूर्ण चलचित्रकर्मी तथा हाम्रो आवाज बनिदिने सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म नेपाल चलचित्र कलाकार सङ्घको महासचिव तथा फान अवार्ड 2073 को संयोजक सरिता लामिछाने।
प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पहिलो फान अवार्डमा पनि हामीले प्रमुख अतिथिको रूपमा पाएका थियौँ गत असार 18 गते 2072 को फान अवार्डमा। आज सौभाग्यले दोस्रो फान अवार्डमा पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सङ्घीय नेपालको पहिलो निर्वाचित सम्माननीय प्रधानमन्त्रीज्यूलाई पाउँदा हामी चलचित्रकर्मी कलाकारहरू अत्यन्त हर्षित र उत्साहित भएका छौँ। चलचित्रकर्मीहरूको मान सम्मान र प्रोत्साहनका लागि अनि नेपाली चलचित्र उद्योगलाई विदेशमा लैजानको लागि पनि केही भूमिका खेल्न सकोस् भन्ने उद्देश्यले कलाकार सङ्घले यो फान अवार्ड सुरुवात गरेको हो।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधान।